नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको चक्रव्यूहमा पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता मुक्ति प्रधानसँग म संवाद गर्दैछु। विशेष गरी अहिले अदालतमा विभिन्न जिल्लामा कास्कीपछि मान्य रवि लामिछानेका उप मुद्दा अभियोजन, मुद्दा प्रक्रिया जसरी अगाडि बढ्यो, यसको थुनचेक बहस चलिरहँदा काठमाडौँ जिल्ला अदालतमा एकपछि अर्को गरी उहाँ पुनः थुनामा जानुपर्ने अवस्था, न्यायिक हिरासतमा जानुपर्ने अवस्थाको पछाडिको कारण के हो? के मान्य रवि लामिछानेको सन्दर्भमा जुन प्रश्नहरू उठे, अब एकपछि अर्को अदालतमा यसै गरी मुद्दा ट्रायल हुने हो या मुद्दा अगाडि बढ्ने हो भने कति समय लाग्ला, उहाँको सांसद पद के हुन सक्छ र उहाँ बाहिरिएसँगै के सत्ताको फेरबदलमा फेरि एकपटक नयाँ खेल हुन सक्ने सम्भावना आकलन गरिएको छ? तर यथास्थितिमा त्यो देखिँदैन, किनभने कङ्ग्रेस एमाले हिजो बालुवाटारबाट एउटा सन्देश दिने गरी शेरबहादुर देउवा ओली सहित, खास गरी अहिले सम्माननीय प्रधानमन्त्री सहितको एउटा जोइन्ट कङ्ग्रेस एमालेका नेताहरू सम्मिलित एउटा फोटो फ्रेम बाहिर आयो, फोटो आयो बाहिर। त्यसपछि भने मान्छेहरूको जुन अड्कलबाजी थियो, जुन आकलन गरिएको थियो, जुन टिका टिप्पणी थियो, त्यसलाई काउन्टर गर्ने गरी या बजारमा चर्चा जुन छ त्यो मिथ्या हो, त्यस्तो छैन, हामी गठबन्धनलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ भन्ने देखिन्थ्यो। के यस्तो सन्दर्भमा जुन अहिले विभिन्न अध्यादेशहरू सरकारले अगाडि बढाउन खोज्यो, बढाइयो, त यस्तो परिस्थितिमा विपक्षी दलहरू एक ढिक्का हुने र त्यसका विरुद्ध प्रतिवाद गर्ने मोर्चाबन्दी सडक अहिले अलिकति सेलाएको अवस्था छ, चाहे त्यो मौसमको कारणले होला, तर राजनीति अलिअलि केही गर्मागर्मी जस्तो देखिए पनि खासै अहिले त्यस्तो परिस्थिति छैन। विशेष गरी अध्यादेश बाहेक दल विभाजन सम्बन्धी अध्यादेशको चर्चा छ, विशेष गरी निर्वाचन कानुन परिवर्तनका कुराहरू जुन थ्रेसहोल्डको कुरा छ यो चर्चाको केन्द्रमा छ, लगायतका कैयन विषय र विशेष गरी अहिले सम्माननीय प्रधानमन्त्री जब अध्यादेशमा अगाडि बढ्न खोज्नुभयो त्यसलाई लिएर कङ्ग्रेसभित्र पनि एउटा समूह जसलाई संस्थापन इतर समूह भनिन्छ, उक्त समूह यो निर्णयप्रति त्यति सन्तुष्ट छैन र सरकार अलिकति मनमौजी तरिकाले अगाडि बढ्न खोज्यो कि भन्ने टिका टिप्पणी छ। यिनै प्रसङ्गमा विशेष गरी सरकारको पछिल्लो रवैया या गतिविधि र वर्तमान परिप्रेक्ष्यमा यो गठबन्धनको औचित्य र आवश्यकता र अब के हुन सक्छ सम्भावित परिघटनाको बारेमा संवाद गर्नेछु। म मुक्ति प्रधानजीलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब संवादको सुरुवात गरौँ खास गरी सरकारको क्रियाकलापबाट। जसरी अहिले सरकारले एकपछि अर्को गरी अध्यादेशको बाटो अङ्गीकार गरेको छ, ऊ अध्यादेशको बाटो उसलाई प्यारो देखिन्छ। सदन किन बोलाइएन लाग्छ सर? किन सदन फेस गर्न प्रधानमन्त्री इच्छुक हुनुहुन्न? उहाँलाई बढी प्यारो अध्यादेश। यसको मतलब उहाँहरूको भनाइ पनि सुनिन्छ कि सदन नभएको बेला के हुन्छ त, हामीसँग अप्सन अध्यादेश नै हो, त्यसकारण अहिले सदन छैन, हामीसँग अप्सन छैन, that's why हामी अध्यादेशमा गयौँ, कुनै कानुन विपरीत छैन। तर माओवादी केन्द्र लगायतका दलहरू यसको विपक्षमा या यसको विरोध गरिरहेको अवस्था छ। सरकार अलिकति स्वेच्छाचारी तरिकाले अगाडि बढ्न खोज्यो, तपाईँ के भन्नुहुन्छ?
अब यसमा अहिले सरकारको नेतृत्वको बारेमा त सबै क्लियरै छ। अहिले वर्तमान प्रधानमन्त्रीज्यू यस्तो के अरे यो कानुन ऐन संविधान भन्ने कुरो उहाँले फलो गर्ने त्यति उहाँको हेबिट देखिँदैन, किनभने पहिला प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले पटक पटक संसद विघटन गर्नुभयो र अदालत पुग्नु पर्यो। मान्यज्यूहरू अदालतमा पुगेर संसद फिर्ता लिएर आउनुपर्ने परिस्थिति सिर्जना गर्नुभयो उहाँले, एकचोटि होइन दुईचोटि। अहिले पनि प्रधानमन्त्रीज्यूको अलिकता के छ भन्दाखेरि उता यता एकातर्फ संसद बोलाउने कुरामा होइन अब ढिला गर्दै जाने, अर्कोतिर चाहिँ आफ्नो इन्ट्रेस्टका कामहरू पनि गर्दै जाने, त्यो कुरो त छर्लङ्गै देखा परेको छ। त यो राम्रो बाटो हो, यो राम्रो एउटा अथवा सिनेरियो होइन, परिदृश्य त्यति राम्रो लाग्दैन मलाई। किन भन्दाखेरि संसद बिनाको कुनै पनि डेमोक्रेसी अथवा कुनै पनि पार्लिमेन्ट्रियन सिस्टममा चाहिँ पार्लिमेन्ट बिना चाहिँ होइन, पार्लिमेन्ट बिना अब कि त विशिष्ट परिस्थितिहरू आउनु पर्यो होइन, अब खडेरी, भोकमरी होइन, त्यसो राज्यको हित, जनताको हितको लागि यस्ता अध्यादेश ल्याउनुपर्छ, औषधिको लागि, खानपिन होइन, अब कुनै न कुनै चाहिँ के छ भनेदेखि विकल्प नरोजिकन त हुँदैन। त्यो जनताको जीवनसँग गाँसिएको कुरामा मात्रै उहाँले गर्न पाउनुहुन्छ। तर उहाँले आफ्नो ढङ्गले कुनै पनि आफ्नो दल, आफ्नो दलभित्रको स्वार्थ समूहको व्यक्ति या उहाँले चाहिँ के छ भन्दाखेरि कुनै न कुनै फेसिलिटेट गर्नुपर्ने मान्छेको इन्ट्रेस्टमा यस्तो चाहिँ के छ भने अध्यादेश ल्याए पनि त्यो लेजिटिमेट हुँदैन।
किन भन्दाखेरि राज्यको अवधारणा त आएको त लगभग 300 वर्ष हुन लागिसक्यो होइन।
अध्यादेश ल्याउँदा के चाहिँ गाह्रो अप्ठ्यारो पर्छ सर? के चाहिँ टाउको दुखाइ भयो र?
होइन,
सामान्य कानुन नहुँदा, सदन नहुँदा अध्यादेश नै होइन सरकारले गर्ने, प्रयोग गर्ने एउटा वैधानिक बाटो त त्यही हो कि के हो?
तपाईँलाई अहिले होइन, अध्यादेश चाहिँ के छ भन्दाखेरि मैले भने नि त तपाईँलाई भर्खरै, अध्यादेश ल्याउने एउटा अर्डिनेन्सहरू ल्याउने चाहिँ तपाईँको यो हाम्रो संवैधानिक कानुनको एउटा पद्धति प्रक्रिया विधि पनि हो। तर के छ भने संसद नबसेको बेलामा एउटा, तर त्यो संसद नबसेको बेलामा भन्दा पनि त्यो जुन अध्यादेश ल्याएर कुनै ऐन कानुन 6 महिनाको लागि चाहिँ जो संशोधन गर्नुपर्ने जुन उहाँलाई बाध्यता छ, त्यो कुरो चाहिँ पिपुलको इन्ट्रेस्टमा मात्रै हुनसक्छ। अब अहिले उहाँले पिपुलको इन्ट्रेस्टमा छ भनेर प्रुफ गर्नु पर्यो कि यो अध्यादेश मैले जनताको इन्ट्रेस्टको लागि ल्याएँ भनेर उहाँले त नैतिक रूपमा भन्न सक्नु भएको छैन। उहाँले के गर्नुहुन्छ त भन्दाखेरि कहिले यसो होइन, अब तपाईँले यो दल बदलको जुन हुन्छ नि, दल परित्याग सम्बन्धी होइन, नियमावली ल्याएर अब नियमावलीबाट हुन्छ भनेर चाहिँ तपाईँको व्याख्या गराउन खोजिराख्नु भएको छ। ऐन छैन, नियमावलीबाट गर्न सकिन्छ भन्ने कुरा पनि उहाँले त्यो चाहिँ के छ भने भएन नि त। त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो संवैधानिक परिषदको कुरो पनि नियमावलीमा संशोधन अध्यादेशबाट, ऐनमा चाहिँ नियमावलीबाट चाहिँ के छ भने नियम मेजर हो कि ऐन हो भन्दाखेरि हामी कानुनको सबै विद्यार्थीहरूले संविधान मुख्य, संविधान मुख्य, संविधान त अदालतले बदर गर्न सक्दैन नि, अदालतले त व्याख्या गर्ने हो। तर ऐन कानुन चाहिँ अदालतले के गर्न सक्छ भने संविधानसँग बाजिएको हदसम्म ऐन कानुन खारेज गर्न सक्छ, त्यो अल्ट्राभाइरस घोषणा गर्न सक्छ अदालतलाई, त्यो संविधानले नै दिएको छ त्यो पावर, जुडिसियल रिभ्यूको माध्यमबाट चाहिँ गर्न सक्छ। यो संविधानसँग यो ऐन कानुन अहिले गाउँपालिकाले पनि बनाउँछ कानुन होइन, यो अहिले सबै संवैधानिक इजलासमा लगेर चाहिँ त्यहाँ चाहिँ हामीले चाङ लाएर राखेका छौँ होइन। त्यस कारणले अहिले चाहिँ के छ भन्दाखेरि एक्जिक्युटिभ पावर भनेको के हो त भन्दाखेरि निश्चित अवधिको लागि हुन्छ, अनन्त हुँदैन क्या। त्यसैले हामीले अध्यापक संविधानको प्रस्तावनामै के लेख्यो भनेदेखि आवधिक निर्वाचन भनेका छौँ नि। अहिले प्रधानमन्त्रीज्यूले अहिले जो शासन गरिराख्नु भएको छ त्यो यति मितिमा मेरो कार्यकाल पुग्छ भनेर शासन गरिया हो नि, अनन्तसम्म त निरङ्कुश हुन्छ नि, एकाधिकारवादी हुन्छ नि। तर के छ भने त्यो कट अफ डेट 5 वर्ष हुन्छ। अब हाम्रो देशमा त अब देखिहाल्यौँ होइन, गठबन्धनका गठबन्धन संविधानले चिन्दैन, कानुनले चिन्दैन, त्यस्ता चाहिँ नचिनेका कामहरू गठबन्धन गरिराखेका छौँ। र अहिले पनि तपाईँले चाहिँ के छ भन्दाखेरि उहाँले कतै फ्याट बोल्नुभएको भन्ने कुरो जो बजारमा आयो 87मा अब संविधान संशोधन, किनभने उहाँले हात लाउनु पर्ने थियो होइन। नेपाली काङ्ग्रेसका साथीहरू अब यतातिर चाहिँ के छ भन्दाखेरि माओवादीलाई देखाएर तर्सायो काङ्ग्रेसलाई, काङ्ग्रेसलाई तर्साएपछि काङ्ग्रेस चाहिँ च्याक्क बिहानको बेलुका नै उहाँहरू रात मध्यरातमा चाहिँ सात बुँदे गरेर आउनुभयो। तर अहिले चाहिँ के छ भने काङ्ग्रेसलाई बिस्तारै 100बाट ज्वरो अब उठ्दैछ। किन भन्दाखेरि उहाँले काङ्ग्रेसलाई प्रधानमन्त्री अब उहाँले मुखले त भन्नुभएको छ होइन, अब चाहिँ म पछि शेरबहादुरजीकै पाला हो भन्नुभएको छ।
ह्यान्डओभर गर्छु त भनिरहनु भएको छ।
तर चाहिँ के छ भन्दाखेरि 87 सालमा संविधान संशोधन हुन्छ भनेपछि उहाँले उहाँहरूको सात बुँदे उहाँले ब्रेक गरिसक्नुभयो। वर्तमान प्रधानमन्त्रीज्यूले काङ्ग्रेस र एमालेको बिचको गठबन्धनको सात बुँदे उहाँले ब्रेक सुरु गरिसक्नुभयो होइन।
ए
काङ्ग्रेसका महासचिवहरू जो यङहरू हुनुहुन्छ उहाँहरू चाहिँ के छ भन्दाखेरि अब मासतिर चाहिँ अब उता चाहिँ के छ भन्दाखेरि आकाशको तारा गर्न अब उहाँले सुरु गरे हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने यता माओवादीलाई ठेगान लायौँ भन्थ्यो, काङ्ग्रेस आफै ठेगान लायो, लाग्नेवाला भयो। त्यस कारणले अहिले के छ भन्दाखेरि उहाँले जो अध्यादेशको अभ्यास, 87का कुराहरू, संविधान संशोधन 87मा हुन्छ भन्ने कुराहरू, अब अलिकता चाहिँ काङ्ग्रेसकै मित्रहरूको कोणबाट चाहिँ अहिलेको प्रधानमन्त्रीको आलोचना सुरु, यावतले गर्दाखेरि के छ भन्दाखेरि फेरि पनि देशलाई असंवैधानिक बाटोतिर चाहिँ उहाँले डोर्याउने प्रयास गरिराख्नु भएको छ।
अहिले सदन किन बोलाइराख्नु भएको छैन प्रधानमन्त्री? के कुराले उहाँलाई चाहिँ पिरोल्छ लाग्छ या किन फेस गर्न खोजिरहनु भएको छैन?
होइन, तपाईँ हामीले होइन आइसक्यो बोलाइसक्नु पऱ्यो होइन, तपाईँ हामी त क्लियरै छौँ नि।
के अब त हिउँदे अधिवेशनको समय आइसक्यो सर, पुसमा त बोलाइसक्नु पर्ने हो।
पार्लिमेन्टप्रति पार्लिमेन्ट्री सिस्टममा उहाँ प्रधानमन्त्री, तर त्यो पार्लिमेन्टमा चाहिँ पार्लिमेन्ट ओपन हुने बित्तिकै हरेक इस्युमा गएर चाहिँ उहाँले जवाफ दिनुपर्छ नि। उहाँलाई जवाफ दिन इच्छा छैन कि, उहाँले त्यो पार्लिमेन्टमा जान पनि इच्छा छैन र पार्लिमेन्ट छ मेरो देशमा भन्ने कुरो पनि उहाँले कसैलाई अन्तर्राष्ट्रिय समुदायदेखि लिएरै उहाँलाई मन छैन। त्यस कारणले अहिले के छ त भने उहाँले पार्लिमेन्ट ओपन गर्नु भनेको त उहाँलाई कठघरामा उभ्याउनु हो।
उहाँ कठघरामा उभिनुपर्छ। अब त्यस्तो कठघरा उहाँले गठन गर्नुहुन्छ त, उहाँले खोल्नुहुन्छ त होइन। त्यस कारणले उहाँले त पार्लियामेन्ट, अब पार्लियामेन्ट बिस्तारै पार्लियामेन्टको लेजिटिमेसीलाई, यो पार्लियामेन्ट त फ्रेस चुनावबाट आएको पार्लियामेन्ट हो नि। हिजोको चुनाव उहाँले दुईचोटि विघटन गर्नुभयो, फेरि यो फ्रेसबाट आएको पनि उहाँलाई पार्लियामेन्ट भएपछि तर्सिहाल्नुहुन्छ उहाँ संसद भनेपछि। त्यस कारणले उहाँको बिस्तारै उहाँले नेपाली जनताको इच्छाभन्दा आफ्नो पार्टीको इच्छा, आफ्नो पार्टीभित्रको भने स्वार्थ समूहको इच्छा, स्वार्थ समूहको भित्र भने आफ्नो इच्छा, त्यो सिङ्गो मुलुकलाई उहाँले यसरी चाहिँ अनिर्णयको बन्दी बनाउँदै अध्यादेश ल्याउने 6 महिना त भइहाल्छ। अहिले कति अध्यादेश कानुन बन्न नसकेर अलपत्र भए नि होइन, त्यो त्यतिकै स्वत निष्क्रिय भयो नि त उहाँकै पालाका अध्यादेशहरू उहाँले के गर्नुभएको थिएन र होइन। त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि प्रधानमन्त्रीज्यू त्यसो हुँदैन होइन। प्रधानमन्त्रीजी हुने योग्यता पुगेको त संसदभरिकै मान्छे छन् होइन। हाम्रो सिस्टममा संसदभरिकै प्रधानमन्त्री हुनसक्छ नि त। तर के चाहिँ उहाँले अहिले जो अवसर पाउनुभएको छ त्यो अवसरलाई नेपाली जनताको पक्षमा सङ्कल्प गर्नु पर्यो उहाँले। नेपाली
जुन अहिले बाहिर एउटा एक किसिमको आलोचना जसरी विपक्षीहरूले पनि बनाएको जस्तो देखियो, यो वास्तविक हो कि प्रतिपक्षको धर्म निभाएको, जस्तो प्रधानमन्त्रीज्यू सफल हुनु भएन, असफल हुनुभयो, काम गर्न सक्नु भएन भन्ने रियालिटी हो?
होइन, असफल त यसै हो नि। म त के भन्न चाहन्छु भन्दाखेरि एउटै मान्छेले पटक पटक अरू त्यो पार्टीभित्र अरू नभएको जस्तो निरन्तर प्रधानमन्त्री हुनुपर्ने ट्रेन्ड नै खतरा हो नि।
जुनसुकै पार्टीमा,
इन जनरल मैले चाहिँ सबैको चाहिँ कमन होइन, सिस्टमको कुरा होइन, सिस्टमको कुरा मैले सिस्टम, किनभने बाई बर्थ मान्छेहरूले क्षमता बोकेर आएका हुन्छन् होइन।
माओवादीमा पनि त्यो हो, अन्यमा पनि त्यो हो, सबैको हकमा भनौँ न, व्यक्ति प्रधान भयो, पार्टी प्रधान होइन, सिस्टम प्रधान भएन। यस, आफ्नो आफ्नै एउटा क्यापेसिटी हुन्छ हो।
अब जब चाहिँ के छ भन्दाखेरि बार लगाइदिएपछि के हुन्छ त? अब अहिले पनि तपाईँहरूले नेपाली काङ्ग्रेसभित्रको हेरौँ न, हाम्रो प्रधानमन्त्री जम्मा 3 चोटि हुनुभयो, त्यो पनि आधा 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 बुदा मिलाएर भने त्यो गणितमा मात्रै उहाँले धेरै काम गर्न पाउनुभएकै छैन होइन। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी 5 चोटि त होइन, 5 चोटिमा त को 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 हुन्थ्यो?
प्रधानमन्त्री भइसक्नुभयो, छैटौँ वेटिङमा हुनुहुन्छ।
प्रकाश मानजी पनि भइसक्नुहुन्थ्यो होला, रामचन्द्र पौडेलजी त उहिले भइसक्नुहुन्थ्यो होला, अहिले शेखर कोइरालाजी पनि हुनुहुन्थ्यो होला। ए बाबा, आफ्नो अनुभव राज्यमा निश्रित गर्ने हो, आफ्नो क्षमता र योगदान राज्यमा संस्थागत गर्ने कुरामा निरन्तर उही मान्छे सक्षम हो भने, एउटै मान्छे सक्षम हो, ऊ निरन्तर प्रधानमन्त्री ऊ मात्रै हामीले रिथिङ्क गर्नुपर्ने। किन भन्दाखेरि यो सिस्टममा
यो रिथिङ कसले गर्ने तपाईँको विचारमा?
अनि अब तपाईँको चाहिँ एकचोटि अब संविधान संशोधन उहाँले उठाउनु भएको छ, प्रत्येक संसद चाहिँ के एकचोटि, अब हामीले त अझ एकचोटिको कुरा पनि अहिले बहसमा नगरौँ, अब त्यो एकचोटि दुईचोटि तिनचोटि चारचोटिको कुरा नगरौँ।
कसले गर्ने?
हामीले के हो भने अब नेपाली जनताले आफ्नो ओनरसिप प्रत्यक्ष राष्ट्रपति प्रणालीबाट आफ्नो शक्ति चाहिँ के छ राष्ट्रपतिमा केन्द्रित गर्नुपर्छ। किन भनेदेखि व्यापक भ्रष्टाचार, संसदको लागि करोडौँ खर्च गरेर चुनाव लड्ने होइन, चुनाव लडेर उसलाई जसरी पनि मन्त्री हुनुपर्ने, मन्त्री भएर जसरी पनि दुरुपयोग गर्नुपर्ने, राज्य शक्ति चाहिँ दुरुपयोग गरेर हिजोका चुनावका हिसाब किताबहरूमा यस्ता मान्छेले देशको विकास गर्छ त होइन। तपाईँ हामीले हेर्छौँ इन्डिया दक्षिण, हाम्रो अब उत्तरको त कुरै नगरौँ, उहाँहरूकै शासन व्यवस्था छ। दक्षिणमै पनि हेर्नु चाहिँ साधकी लिडरहरू होइन, हिजो जवाहरलाल नेहरूको अवस्थादेखि मनमोहन, तपाईँ हामीले नै थुप्रै मान्छे चाहिँ के छ हामीले देख्यौँ होइन। सिम्पल लाइफ अझै पनि त दक्षिणमा तपाईँ हामीले हेर्ने हो भने उनीहरू पनि पार्लिमेन्ट्री डेमोक्रेसीकै मान्छे हो, सिम्पल लाइफ। किन भन्दाखेरि होइन, यहाँ नेपालको हाम्रो अहिलेको शासन सत्ता बागडोर भने कति उत्ताउला होइन, तपाईँ हामीले हेर्छौँ नि, कति जनतालाई चाहिँ के छ भन्दाखेरि जनताको जीवनभन्दा जनतालाई उछिन पाछिन गरेर माथि जीवन बिताउनु खोज्ने होइन, जनताका सेवक हुन बिल्कुल नरुचाउने, त्यस्तो मान्छे त लोकसेवा दिएर हाकिम हुन जाने नि होइन। होइन
सर, प्रश्नमै जाउँ, अझ मूल प्रश्नमै जाउँ। खास गरी अहिले संविधान संशोधनको जुन प्रसङ्ग पनि उठ्यो, तर प्रधानमन्त्रीले आज त्यसलाई नकारिसक्नुभयो। म कसैको पार्टी फुटाउने जुटाउनेमा मेरो कुनै इन्ट्रेस्ट छैन, मलाई मतलब पनि छैन भनेर उहाँले इन्कारी गर्नुभयो। सँगै जुन अहिले तपाईँले भन्नुभयो सत्ता गठबन्धन जुन किसिमले सफल हुनुपर्थ्यो हुन सकेन। हिजो बालुवाटारमा उहाँहरूले एउटा जोइन्ट चाहिँ पिक्चर जुन बाहिर आयो एउटा फ्रेममा, त्यसले के सङ्केत दिन खोज्नुभयो उहाँहरू? जस्तो अहिले प्रधानमन्त्रीको आजको स्टेटमेन्ट र हिजो उहाँहरू चाहिँ जसरी एउटै फ्रेममा देखिनुको के अर्थ?
होइन, तपाईँको त्यो त अब चाहिँ गठबन्धनको अब फेस सेभिङ पनि हुनसक्छ, अब आफ्नो इन्ट्रेस्ट चाहिँ तपाईँको चाहिँ नेपाल त अचम्मको देश हो नि, सबै कुरो राति मध्यरातमा हुने देश, दिउँसोको कुरो के गरिराख्ने होइन, साँझसम्मको पनि कुरो गर्ने होइन, मध्यरातमा हरेक कुरा चाहिँ के छ भने यहाँ मध्यरातमा हुन्छ। अब अस्ति पनि हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षले भन्नुभयो नि त, केही पनि भयो अब त्यहाँ गएर सात बुँदेमा सिग्नेचर दन्काएर आइसकेको छ। अब यतातिर होइन त्यो फोटै पुरानो होला कहाँ नयाँ भनेर त्यस्तै फोटो यो कथा त्यो उहाँहरूको कुनै भर कुनै ऊ छैन नि त। किन भन्दाखेरि सबैभन्दा ठुलो कुरो त ह्युमेनिटी ग्राउन्ड र मोरल ग्राउन्ड भनेको कुरा चाहिँ सबभन्दा ठुलो हुन्छ। हेर्नुहोस्, मान्छेको मानवीयता जोसँग हुँदैन, जोसँग चाहिँ होइन मोरल ग्राउन्डमा चाहिँ काम गर्दैन, त्यो मान्छेहरूको चाहिँ के छ भन्दाखेरि तपाईँ हामीले चाहिँ कुनै यकिन गरेर यही हो भन्न चाहिँ सक्दैनौँ।
यो दल विभाजनको चर्चा पनि चल्यो, अब अहिले थ्रेसोल्डको कुरा पनि चल्दैछ। खास गरी यो अलिकति साना दलहरूलाई टार्गेट गरेर आएको हो कि सरकारको मकसद? अब जुन सात बुँदेमा लेखिएका बुँदाहरूमा एउटा विषय त छ संविधान संशोधन, अब त्यो त अब कहिले हुन्छ त्यो गर्वको विषय भयो, तर तत्काललाई केही नभए पनि निर्वाचन सम्बन्धीको कानुनमा चाहिँ यसो फेरबदल गर्न सकिन्छ कि त्यो एक्सर्साइज हुने सम्भावना?
होइन। निर्वाचन सम्बन्धी निर्वाचन अब 6 महिना तपाईँको चाहिँ संसद त अब 84मा 83 र 84मा चुनाव हुन्छ। अनि अहिलेदेखि लिएर उहाँले दलबदलको अनि मेजोरिटी सो होइन त्यो संसदबाट गर्ने संविधान संशोधनको कुरा, संविधानको मेजर पार्ट्समा संशोधन नभई होइन समानुपातिक नै उहाँहरूले एट्याक गर्नुभएको छ। केमा भन्दाखेरि चाहिँ तपाईँको अप्पर हाउसको क्वेसन उठाउनु भएको छ, प्रदेशको प्रश्नहरू उठाउनु भएको छ, समानुपातिकको प्रश्नहरू उठाउनु, अप्पर हाउसमा समानुपातिक लाने भन्नुभएको छ। त्यो निर्वाचन ऐन संशोधन गरेर हुनेवाला छ? एजेन्डा एकातिर राख्ने अनि चाहिँ के गर्ने? अहिलेको हो उहाँले प्रोपोर्सनल रिप्रेजेन्टेटिभ अथवा समानुपातिक र चाहिँ इन्क्लुसिभ चाहिँ उहाँले कटौती गर्न सक्ने तागत छ होइन? किन यो त सबै नेपालीको विषय हो, यो कुनै पार्टी विषयको विषय होइन। युगौँदेखि जातको नाममा, भाषाको नाममा, लिङ्गको नाममा, क्षेत्रको नाममा जुन ठगिएर पीडित भएर आएका जनताले अहिले सास फेर्न पाएको छ, यो काङ्ग्रेस एमाले माओवादीको प्रश्न होइन, होल नेपालीको प्रश्न हो नि यो त। काङ्ग्रेसभित्रकै दलित साथीहरूले सोच बनाउनु पर्ने कुरो छ, काङ्ग्रेसभित्रै महिला म्याडमहरू अथवा चाहिँ दिदीबहिनीहरूले चाहिँ के छ भन्दाखेरि सोच गर्नुपर्ने विषय छ। काङ्ग्रेसभित्रकै महिलाहरू, दलितहरू होइन, जनजातिहरू, आदिवासीहरू, पिछडा वर्गहरू, अल्पसङ्ख्यकहरूले सोच्ने विषय छ यो। यो त साझा सवालको कुरो। काङ्ग्रेसले एमाले संशोधन गरेर त्यो संशोधन उहाँ कटौती हुनसक्छ? यो युगमा हुन सक्दैन। बरु विकास गर्ला, यो युगमा कटौतीको चाहिँ हामी छैन।
उहाँहरूले कार्यदल पनि बनाउनु भएको छ नि।
जस्तो सुकै कार्यदल बनाओस् न, होइन होइन अनि थ्रेसहोल्ड किन होइन?
थ्रेसोल्ड बढाउँदा के फाइदा हुन्छ आज देशको यो अहिलेको जुन पोलिटिकल सिनेरियो छ यसमा केही चेन्ज आउन सक्ने जस्तो मेजोरिटीको सवालमा अलिकति पावरफुल हुने दलहरू?
हामी होइन 3 प्रति होइन, ए बाबा त्यो केही गर्नै परेन नि। हामीले प्रत्यक्ष राष्ट्रपति त्यसमा तयार हुनुहोस् न साथीहरू। हाम्रो पार्टी लिएर हामीले भनेका छौँ नि, प्रत्यक्ष राष्ट्रपतिमा भोलि ओली कमरेडै राष्ट्रपतिमा चुनिनु होला नि, हामीलाई के, तर उहाँले गरेर त देखाउनु पर्यो। ट्रम्पले सेकेन्ड राउन्डमा आएको छ, फर्स्ट राउन्डमा सेकेन्ड तुरन्त पाएन
यो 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 विषयमा म जाउँ। जस्तो मुक्ति प्रधान सर, तपाईँले भन्नुभयो हामी प्रत्यक्ष निर्वाचित डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको हामी एउटा कन्सेप्टमा छौँ, ठिक छ।
राष्ट्रपति हो, किनभने हामीसँग आधार छ।
मैले भने मुख्य दलहरूलाई डर त छ नि त, किनभने अहिलेको क्रेजलाई जसरी तपाईँहरूको बसमा छैन नि त यो क्रेज त अहिलेको न्यू जेनेरेसनको क्रेज, अनि यो त फत्तै हिजो उठेका बालेन रविहरूको हातमा देशको राजनीति गयो भने, राष्ट्रपति भयो भने यो डर छैन तपाईँहरूलाई?
ठिक छ, ठिक छ हो। होइन, हाम्रो तपाईँ हामी कम्युनिस्टहरूको तपाईँले बुझ्नुहोस्, हामीले त म्याक्सिमम् जनताको स्तरमा लाने हो नि अधिकार। हामीले साम्यवादको जो कुरो फिलोसफिक ढङ्गले मार्क्सवाद भन्छौँ हामी तपाईँ त्यही त कुरा, उहाँहरू जति सक्दो केन्द्रमा लान चाहनुहुन्छ अधिकार। अहिलेको सङ्घीयताको हालत पनि उहाँले त्यस्तै बनाइदिनु भएको छ। कम्युनिस्टहरूले र स्पेसली माओवादीहरूले त जो उत्पीडनमा परेको छ, जो अन्यायमा परेको छ, जो दमनमा परेको छ र युगौँदेखि उनलाई इम्पावरमेन्ट गर्ने हो नि हाम्रो नीति त प्रष्टै रूपमा। त उहाँको र हाम्रो फरक नै त्यसैमा छ। उहाँहरूले के गर्नुहुन्छ, हामी त जति सक्दो जनतालाई इम्पावरमेन्ट गर्ने हो, त्यहाँबाट आउँछ समाजवाद, फुल फुल्छ नि त्यहाँबाट, होइन?
हो नि।
उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि आफ्नै पार्टीका मान्छेलाई पनि अधिकार नदिने, आफ्नै पार्टीका मान्छेलाई चाहिँ तपाईँको निरङ्कुश ढङ्गले कारवाही गर्ने, केही बोल्न नदिने, होइन, कुल्चिने, होइन, केही बोल्यो भने आउट गरिदिने। हाम्रो पार्टीमा त्यस्तो छैन। विचार राख्न पाइन्छ, जनवादी केन्द्रीयता अभ्यास गर्न पाइन्छ, तर राख्ने ठाउँ हाम्रो फरक हुन्छ। हामी पार्टीमा आबद्ध भएका मानिसहरूले पार्टीभित्रै एउटा व्यवस्थित कमिटी हुन्छ हाम्रो, त्यो कमिटीमा चित्त नबुझेको कुरा राख्ने, अल्पमतमा परे पनि पार्टीले जे पास गर्छ त्यो बोकेर जाने हो। तर उहाँहरूको त्यो होइन। अहिले एमालेको मित्र हेर्नुहोस् त, उहाँहरूको प्रश्न त भीमरावललाई कारवाही गर्दा मिटिङ सुरु हुनुभन्दा अगाडि नै अनुमोदन गरायो, होइन, माथिको निर्णय, माथिको उहाँहरूको निर्णय मिटिङ सुरु हुनुभन्दा अगाडि नै अनुमोदन गरेर पो सेन्ट्रल कमिटीको मिटिङ सुरु गर्यो। बडो विडम्बना, यो त कहाँको निर्णय हो? यो त काङ्ग्रेसले पनि त्यस्तो गर्दैन।
कमिटी भनेको त युनिभर्सल
अहिले यो गठबन्धन तलमाथि हुने सम्भावना त देखिँदैन नि, किनभने या त कङ्ग्रेसले चाहनु पर्यो हेर्नुहोस् तपाईँहरूसँग कोलिसन गर्न, या तपाईँहरूको प्रस्तावलाई त देउबाजीले त म कुनै पनि हालतमा अहिले ओलीजीलाई म अब तलमाथि गर्न चाहन्न भन्ने देखिएको छ, या त ओलीजीले आफैले चाहनुभयो म कुनै अर्को गठबन्धन बनाउन चाहन्छु, जुन खेल चाहिँ पहिले प्रचण्डजीले खेल्नु भएको थियो, त्यो सुसाइड गेम चाहिँ ओलीजीले खेल्नुहुन्छ लाग्छ तपाईँलाई?
होइन, हामीले त स्पष्ट भन्नु कोलिसन गर्नु पर्दैन होइन, हामीले अलिकता त्योभन्दा होइन, त्योभन्दा अलिक ब्रोडली सोच्नुपर्छ।
कि त दुवैका निम्ति सुसाइड हुन सक्छ नि त?
अहिले माओवादीको दृष्टिकोण स्पष्ट छ। हाम्रो चाहिँ के छ भने पार्टीको हाम्रो सेन्ट्रल कमिटीको बैठक भर्खर हामीले सम्पन्न गऱ्यौँ र क्लियर कट के छ त भन्दाखेरि हामी सरकारमा जाँदैनौँ र जुन 84 सम्मको चाहिँ सङ्घको जुन इलेक्सनसम्म उहाँले निर्धक्क चाहिँ के छ भन्दाखेरि देखाउनु भयो हुन्छ के आफ्नो पर्फर्मेन्स जनताको बिचमा देखाएर 84को चुनावमा आफूतिर आकर्षित गर्ने उहाँलाई खुल्लम खुल्ला छोडिदिएको छ, चौर खाली चौर। र काङ्ग्रेस र एमाले उनीहरू नै के छ भन्दाखेरि अहिले माओवादीको त यसै तेस्रो पार्टी हो र अहिले चाहिँ के छ उपनिर्वाचनले केही जनताले बुझे, जनताले अझै बुझ्दैछन्, बुझ्दै जानेछन्। तर मलाई के लाग्छ त भन्दाखेरि उहाँहरूले जसरी एउटा षड्यन्त्रमूलक ढङ्गले एउटा अत्यन्त कन्सपिरेन्सी भन्छौँ हामी, एउटा जाने माने पार्लिमेन्टमा तेस्रो पोजिसन भएको पार्टीलाई ढाँट्नु त मिलेन नि। हामी दुईटाले चाहिँ गठबन्धन गर्छौँ, तपाईँसँग हुँदैन भन्दा भइहाल्थ्यो। ढाँटी छली विभिन्न ढङ्गले चाहिँ तिगडम चलाएर चाहिँ के छ भन्दाखेरि त्यो किन त भन्ने कुरो त तपाईँको पार्लिमेन्टमा हाम्रो अध्यक्ष कमरेडले आफूले चाहिँ के छ भने विश्वासको मत लिने बेलामा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका चाहिँ सम्पूर्ण बौद्धिक जमातहरूलाई मजाले स्थानीय तहदेखि किसानदेखि लिएर सबै श्रमिक जनताले सबै देशभरिकै परिवर्तन पक्ष जनताले बुझ्ने गरी चाहिँ उहाँले भन्नुभएको छ। त्यस कारणले अहिले चाहिँ के छ भन्दाखेरि एमालेका मित्रहरू अथवा एमालेका साथीहरूले सोच्नुपर्ने कुरा के हो त भन्दाखेरि उहाँको नेताले, उहाँको पार्टीको अध्यक्षले ठिक गरेको छ कि बेठिक गरेको छ, छातीमा हात राखेर उहाँले आकलन गर्न जरुरी छ होइन। एउटा पार्टीको मान्छेलाई तपाईँको हेर्नुहोस् न, त्यो दुईजना हाम्रो महिला दिदीबहिनीलाई र भीम रावललाई चाहिँ के छ भन्दाखेरि त्यो पार्टीमा कत्रो लोकतन्त्र रहेछ, त्यो पार्टीमा कति डेमोक्रेसी रहेछ
त्यो होइन, एउटा कुरा यसो त पार्टीको आचरण नीति विधान या भनौँ त्यसको आफ्नो मूल्य मान्यता होला, त्यसको विपरीत जाँदा तपाईँले सहनुहुन्छ, तपाईँको पार्टीले सहन्छ माओवादीले?
होइन। यस्तो छ हेर्नुहोस्, सुन्नु न, तपाईँ हामीले यसलाई हामीले अलिक होइन
त्यो त उसको पार्टीको विषय हो नि, छोडिदिउँ न। पार्टीको रुल एन्ड रेगुलेसनमा नबस्ने पार्टी सिस्टम के हो सर, मलाई सिकाइदिनु न तपाईँ।
त्यो कुरा तपाईँले एउटा कुरा ठिक कुरा उठाउनुभयो। पार्टीको रुल एन्ड रेगुलेसन भएको खण्डमा कोही पनि बाहिर आएर कराउँदैन, चिच्याउँदैन, जहाँ छ।
जहाँ छ सबैका निम्ति।
तपाईँले चाहिँ अहिले पनि के छ भन्दाखेरि हाम्रो पार्टी त युद्धबाट आएको पार्टी
त्यहाँ त हिजो त खत्रै कानुन थियो भनौँ न, भित्र त थियो नि त, तपाईँ आफ्नै नेताहरूलाई कालाबास हालियो।
होइन, युद्धबाट आएको पार्टी हो नि हाम्रो होइन। अहिले पनि हाम्रो चाहिँ के छ भने त्यहाँ मेजर होइन, मेजर लिडरसिप त तपाईँको हिजो युद्धकै लेगासी बोकेर आएका छन्। तपाईँले के छ भन्दाखेरि भित्र छलफल गर्ने वातावरण नभएको बेलामा भित्र चाहिँ निरन्तर ठोकिया ठोकै गरेपछि तपाईँले बिरालोलाई त तपाईँले भित्र उडान्छ, तपाईँलाई पनि झम्टिन आउँछ होइन, होइन ऊ सकोस् नसकोस् गर्छ नि।
थुने पनि त उसले चिथोर्छ।
तर त्यहाँनिर चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि उपाध्यक्ष हो नि त भीम रावल त, उपाध्यक्ष होइन। अब उपाध्यक्ष जस्तो मान्छे कि त उहाँले चाहिँ कुनै चाहिँ आफ्नो कन्सेप्चुअल कुराहरू, आइडियोलोजिकल कुरा चेन्ज गरेर पार्टीमा गम्भीर क्षति पुर्यायो भने पनि उहाँलाई कसले रोक्छ र भन्नलाई। अध्यक्षले चाहिँ सिधै तपाईँको चाहिँ पत्रकार सम्मेलन र भीम रावलले हाम्रो पार्टीमा यस्तो मिस्टेक गर्यो भने अब चाहिँ मिनबहादुर गुरुङसँग चाहिँ तपाईँको चाहिँ लियो भने त्यो दुईवटा हाम्रो केन्द्रीय सदस्य जुन बिन्दा पाण्डे र उषा किरण दुईजनाले भने उनीहरूलाई पनि के छ भने ए बाबा सुझाव त दिन पाइन्छ होला नि पार्टीमा, उहाँहरूले त सुझाव दिएको न थियो, पार्टीले चाहिँ विरोध गरेको।
उषा किरण। तर यो सबै
त्यस कारणले अर्काको पार्टीको सुन्नुहोस्, मैले हेर्दा त्यो
घटनाक्रमलाई हेर्दाखेरि अहिले अलिअलि तपाईँहरू बरु डेमोक्रेटिक हो कि भन्ने तपाईँहरूले फिल गराउन खोजिनुभयो जस्तो छ। हिजो त तपाईँहरू पनि त्यही शैली थियो, अहिले अलिकति शक्तिशाली बलवान चाहिँ बलशाली भनौँ न ओलीजी है, पार्टीभित्र पनि बाहिर पनि
होइन, उहाँ बलवान त होइन, अब उमेरै पुगिसकेको मान्छे होइन, बलवान भनेपछि त तपाईँको नेचुरल्ली फिजिकल्ली नै बलवान होइन।
होइन भने पावर भने शक्तिशाली भने त त्यो
अब उहाँलाई हामीले के परिभाषित गरौँ भने हाम्रो लेफ्ट मुभमेन्टको नेता हुनुहुन्छ उहाँ। अब कुन बेला फेरि हाम्रो र उहाँको एकता होला भनौँ न समग्र राष्ट्रको, तर आइडियोलोजिकल्ली त के छ आइडियोलोजिकल होइन, ए बाबा एमाले र माओवादी कुन बेलामा हुन्छ भन्ने त हामीले हुँदै हुँदैन त भन्नै मिल्दैन नि त होइन।
हो नि, त्यो सम्भावना छ तपाईँले भने जुन सम्भावना छ प्रचण्ड र ओलीजी फेरि एकपटक ए
त्यहाँ त सिचुएसनको कुरा नै हुन्छ होइन, अहिले नै हुन्छ भन्ने कुरा होइन। एउटा आन्दोलनको एउटा मोडमा गएर, अभियानमा गएर, किनभनेदेखि काङ्ग्रेस आइडियोलोजिकल्ली फरक पार्टी हो, तर चाहिँ हाम्रो त व्याख्या नै छ।
एउटा पोइन्ट आएर
एमाले बुझेको लेनिनवाद, एमाले बुझेको मार्क्सवाद, एमाले माओको त कुरै उठाउँदैन होइन।
मैले यहाँ मेरो मनमा लागेको प्रश्न सर, मुक्ति सर, मलाई यहाँ मनमा लागेको प्रश्न
हाम्रो नि हजुर हामीले बुझ्यो, माओवादीले बुझेको मार्क्सवाद लेनिनवाद फरक हो।
यो हो, यही मैले जान्न चाहेको विषय। जस्तो अहिले तपाईँले यो प्रसङ्ग कोट्याइहाल्नु पऱ्यो, म जोडौँ मात्र थोरै।
हजुर
कङ्ग्रेस तपाईँहरूलाई प्यारो भएको कि दुवै कम्युनिस्टहरूलाई चाहिँ कङ्ग्रेसले खेलाइरहेको के हो त?
होइन
दुवैलाई नभई नहुने। अब माओवादीलाई पनि कङ्ग्रेस चाहियो, एमालेलाई पनि कङ्ग्रेस चाहियो। खास हुनुपर्थ्यो के भने माओवादी र एमाले मिल्ने, कङ्ग्रेससँग प्रतिस्पर्धा, यो हुनुपर्थ्यो। तर के छ भने कङ्ग्रेससँग मिल्ने लड्ने कोसँग भने वामपन्थीसँग। यो
होइन यस्तो भयो तपाईँको के छ भनेदेखि हामीले 2/3 नजिकको त हामीले पार्टी एकता गरेका थियौँ नि, होइन गऱ्यौँ नि, तर त्यसले एउटा चाहिँ दिशा निर्देश गर्न लागेको बेलामा म पहिलो अध्यक्ष भनेर आफै घोषणा गर्नुभयो ओली कमरेडले होइन।
74मा गर्नुभयो।
म प्रधानमन्त्री उहाँ नै थियो, हाम्रो पार्टीको अध्यक्षलाई सेकेन्ड भनेर भनिदिनु भयो। केही पनि होइन, अब के के भन्नुभयो त्यो बेलामा होइन, के के भन्नुभयो, तर यथार्थमा त्यो थिएन नि।
ए मैले बनाइदिएको नि
फेरि पनि त के छ भने 32 सिट लिएर फेरि पनि देशव्यापी रूपमा माओवादीले आफ्नो आइडियोलोजी, किनभने यहाँ तपाईँको कस्तो तपाईँ हामीले बुझ्यो भनेदेखि एमाले हामीलाई रूपान्तरण गर्ने कि हामीले एमालेलाई रूपान्तरण गर्ने भन्ने हाम्रो चाहिँ अभियान हो होइन, अभियान चलिरहेछ एमालेको।
मतभेद। ए भने एमालेलाई माओवादीकरण गर्ने कि माओवादीलाई एमालेकरण गर्ने, कुरो समग्रमा यसरी बुझौँ न।
निश्चित हामीले सोचेको समृद्ध समाजवाद, जनताको समाजवाद र चाहिँ तमाम खालको अन्याय अत्याचार र भेदभावमा परेको उनीहरूलाई मुक्ति दिलाउने समाजवाद हामीले चाहेको हो। उहाँहरू साइनबोर्डको समाजवाद होइन, होइन बहुदलीय जनवाद त धेरै पुरानो मदन भण्डारीको आइडियोलोजी, मदन भण्डारीले पनि अर्कै कुनै एउटा चाहिँ लेफ्ट वामपन्थीहरूको चाहिँ आइडियोलोजी ल्याएर यहाँ इस्टाब्लिस गर्न खोज्नुभएको, त्यो बहसको विषय छुट्टै छ।
उहाँहरू त जनता बहुदलीय जनवाद।
त बहुदलीय जनवाद भनेको उहाँहरूले जुन भन्नुभयो त्यो बहुदलीय जनवाद भनेको त के छ त भने पुँजीवादलाई पनि छक्क्याउने खालको क्या
यो लोकप्रिय कुन सर, जनताको बहुदलीय जनवाद कि माओवाद?
होइन।
नेपालको कन्टेक्समा त अहिलेसम्म त उहाँहरूको त के छ भने जनताको बहुदलीय जब नै पावरफुल हो नि माओवाद भन्दा पनि।
नेपालको कन्टेक्समा बहुदलीय होइन, उहाँले प्रुभ गरेर देखाउनै सक्नुभएको छैन। हामीले त 10 वर्षको जनयुद्ध गरेर त्यसै शान्ति सम्झौता गरेर शान्ति र सङ्घर्ष दुईटैको फ्युजनबाट मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइ पुर्याउने कसले, के एमाले हो? ल भन्नुहोस् न, यो हाम्रो त प्रुफ गरेर देखायौँ। उहाँको बहुदलीय जनवाद कहाँ प्रुफ हो? काङ्ग्रेससँग गठबन्धन गरेर ए माओवादीलाई चाहिँ षड्यन्त्रपूर्वक फाल्यो, त्यो बहुदलीय जनवाद हो?
तर मुक्ति सर, यो विषयमा तपाईँले यो प्रश्न उठाइसक्दा 10 वर्ष जनयुद्ध घातक थियो भनेर उहाँहरूले प्रतिवेदन दुवैले भन्नुभयो नि त।
कसले भन्छ? होइन होइन, घातक त उहाँहरूले सुन्नु न,
एमालेको पनि छ प्रतिवेदन जारी, तपाईँ केन्द्रीय समितिको उहाँहरूको बैठक भइसक्यो, उहाँहरूले भन्नुभएको छ। कङ्ग्रेसको त प्रतिवेदन पूर्ण खड्काजीको त हेर्नु होला, पूर्णबहादुर खड्काजी।
होइन होइन पूर्णबहादुर खड्काको र उहाँहरूको पनि के छ भने हामीले चाहिँ शान्ति
माओवादी 10 वर्ष जनयुद्ध नै देशका लागि घातक भयो, प्रत्युत्पादक भयो, उत्पादकमुखी भएन, ध्वस्त भयो।
होइन होइन देशलाई घातक त कसरी होइन, उहाँहरूले सत्तामा बसेर माओवादीलाई छानी छानी राजासँग मिलेर होइन पुरै दमन गरेर चाहिँ कति वर्ष, 10 वर्षमध्ये 8 वर्ष दमन गर्नुभयो उहाँहरूले। अनि चाहिँ जब चाहिँ माओवादी चाहिँ के छ भन्दाखेरि जनताको बिचबाट चाहिँ के छ भन्दाखेरि केन्द्रीय राज्य सत्ता जो पिन्दान शाहले गठन गरेको केन्द्रीय शाहलाई धक्का दिएर जब चाहिँ आफ्नो अस्तित्व स्थापित गरेपछि उहाँहरूलाई पनि बचाउने जिम्मेवारी हामीलाई। ज्ञानेन्द्रले त उहाँलाई त काखमा त राख्नु भएन, घोग्राएर लगेर जेलमा कोचिदिनु भयो होइन र? त्यो बेलामा गुहार कोसँग मागेको भन्नु पऱ्यो नि जवाफ। अनि घातक, अनि चाहिँ यत्रो त होइन, हत्या हिंसा त होइन होइन हत्या हिंसै होइन, उहाँहरूले त बोल्नै मिल्दैन भन्छु तपाईँको।
हत्या हिंसा बढी भयो भने उहाँहरूको जनयुद्ध नै होइन भन्ने सर्वोच्चले पनि भनेको छ, त्यो शब्दै प्रयोग नगरौँ।
एमाले र काङ्ग्रेसले माओवादीले चाहिँ हत्या गर्यो भने उहाँको 7 सालको तपाईँको चाहिँ के छ भन्दाखेरि होइन मुक्ति सेना र झापा आन्दोलनको 28 दिनको चाहिँ टाउको काटेको आन्दोलनलाई त हामीले भन्दैन। मैले निरन्तर तपाईँको टिभीमा भनेको छु, उहाँहरूको पोलिटिकल हो, उहाँहरूको राजनीतिक हो भन्छौँ। तर उहाँहरूले चाहिँ के छ भन्दाखेरि जब आन्दोलन र सङ्घर्षको कुरा गर्दा सामन्तवादको कोणबाट हेर्ने हामीलाई, जब सत्ता प्राप्तिको गर्नमा चाहिँ मित्रको रूपमा हेर्ने, उहाँको दृष्टिकोण पो गलत छ त। उहाँ न्याय हुन्थ्यो त 64को चाहिँ परिवर्तनपछि
हालसालै एउटा दुईटा काण्ड आयो।
माओवादीसँग तपाईँको 64को हामी चुनाव लडेपछि सबभन्दा ठुलो पार्टी माओवादी, उहाँहरू सरकारमा किन आउनु पर्थ्यो त होइन र? तिमी एक्लैले खाऊ एक्लैले चलाऊ भने त्यो बेला उहाँहरू चाहिँ के छ भन्दाखेरि माधव नेपालजी होइन, एमालेको प्रधानमन्त्री कसले बनायो? झलनाथ खनालजी। कसको शासन पार्लियामेन्टमा कसको वर्चस्व थियो? उहाँले पाउने थियो, उहाँहरूले पाउने चान्स पाउने चाहिँ अवस्था थियो। तर चाहिँ आइडियोलोजिकल किन भन्दाखेरि मैले अहिले ओली कमरेडको दाँजोमा उहाँहरूलाई राख्दिनँ है। त्यस कारणले तपाईँ हामीले चाहिँ के छ भन्दाखेरि यो ज्यादती थियो, यो कसले भन्दा हिजोको केन्द्रीकृत राज्य सत्ता जो जनताको विरुद्ध निर्मम ढङ्गले अन्याय अत्याचार गर्दै आएका कोणबाट भनेका कुरा उहाँहरूले भन्नु मिल्दैन।
मुक्ति सर, जस्तो माओवादीले अहिले आफूलाई एउटा साइनबोर्ड भन्नुहोस् या आफूलाई एउटा जबरजस्त रूपमा इस्टाब्लिस गर्न खोजिरहेको छ, एन्टी करप्सन र देशमा सुशासन गर्न, भ्रष्टाचार विरुद्ध हामी लडेका थियौँ, हामी सरकारमा हुँदा गर्दै थियौँ भन्ने कुरा गर्नुभयो। हालसालै केही काण्डहरू फेरि केही बाहिर आयो, जस्तो सेरा दरबारका काण्ड, कैयन काण्ड, क्यान्टोनमेन्टका यी कुराहरू आउँछन्। तिमी पनि निष्पक्ष होइनौ नि त, तिमी पनि निष्कलङ्कित छैनौ, तिमी पनि निट एन्ड क्लिन छैनौ। रविजीलाई त लगाइसक्नुभयो, एउटा दाग लागेको छ, अहिले आउँला म। अब कङ्ग्रेसका त कैयौँ नेताको लिस्टै आउँछ, एमालेको लिस्टै छ, माओवादीका पनि कैयौँ लिस्टहरू आउँदा के काउन्टर गरेको हो त? अहिले जसरी तपाईँहरूका विरुद्ध छानबिन सिआइबीले गरो, त्यो खास गरी सेरा दरबारको काण्डमा तिम्रो पनि पोल खोलिदिउँ त, म हालिदिउँ त जेल, के हो यो?
होइन होइन, त्यो हाम्रो सुन्नुहोस् न, त्यस्तो होइन।
तर्सायो नि त प्रचण्डजीलाई, बढी फुक्ने।
माओवादी पार्टीको सँग होइन लामो समयदेखि अलग भइसकेका मान्छेको तपाईँ हामीले कुनै पनि गाउँको भनौँ न टोलको मान्छेले कहीँ गएर के काम गर्छ कसो, त्यो त छानबिनको विषय आफ्नो ठाउँमा छ। तर त्यो माओवादीलाई छिटा पार्ने ढङ्गले जुन कुरो चाहिँ के छ भने ओली कमरेड अथवा भनौँ न त्यो कोणबाट होइन, त्यो प्रतिशोधको कोणबाट भयो, त्यो एक मिनट टिक्ने तर्क छैन। हेर्नुहोस्,
विकेश श्रेष्ठ अहिले माओवादी कार्यकर्ता होइन, पूर्व सचिवालयमा त बस्नुभयो उहाँ,
होइन, हाम्रो कुनै पनि हैसियतमा उहाँ होइन। अब एका जमानाका कुराहरू होला, एका जमानाका कुराहरू होला, अहिले छैन।
एकादेशको कहानी होला।
त्यस कारणले त्यो छिटा यसो चाहिँ के छ भन्दाखेरि आफू पो क्लिन भएर देखाउने,
तपाईँहरू डराउनेवाला हुनुहुन्न त्यसो भए, फाइल खोले पनि डराउनेवाला हुनुहुन्न
होइन, उहाँको प्रक्रियाहरू उहीँ जवाब दिनु होला नि त।
होइन?
पार्टीले
उहाँहरूले त भन्नु भएको छ हामी त फाइल खोल्छौँ, अब सरकार भनिरहेछ।
होइन, फाइल खोलेर देखाउँदा हुन्छ नि त, होइन?
सर, कुलमान घिसिङसँग सरकारको टसल के हो? कुलमानजीलाई स्पष्टीकरण सोध्यो, कुलमानजीले पनि स्पष्टीकरण दिनुभयो।
कुलमानले राम्रो काम गर्दै आयो
अब सरकारको भनाइ के छ भने तिमीलाई पदमा किन राख्ने त, तिमीलाई पदबाट च्युत गर्न पनि सक्छौँ हामी, तिम्रो जवाब चित्त बुझ्दो भएन भने एउटा देशको कर्मचारीले सरकारको अगेन्स्ट जान मिल्छ भन्ने छ क्या उहाँहरूको भनाइ।
होइन, त्यो त यसो छ, उनले चाहिँ ए बाबा सर होइन, कुलमानले सबै जनतालाई अब उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ कुलमानले कि हामीले काठमाडौँमा लोड सेडिङ अन्त्य गर्नुभन्दा पनि ग्रामीण विद्युतीकरणमा चाहिँ हामीले सफलता हासिल गरेका हो। त्यो कुरो उठाउनु पऱ्यो कि गाउँ बस्तीमा त्यो उहाँले त यो काठमाडौँमा हामीले लोड सेडिङ अथवा चाहिँ सहरी इलाकामा लोड सेडिङको त यो कुरै छोड्यो, केही गरेकै होइन हामीले।
गाउँ बस्तीमा उज्यालो भयो नि त। तपाईँलाई कुलमान यति प्यारो किन? के माओवादी कार्यकर्ता हो कुलमान?
कुलमान प्यारो होइन, यो नेपाली सुन्नुहोस् न, होइन,
के हो त खास उहाँहरूको भनाइ के छ भने माओवादीको पक्ष पोषण छ, माओवादीको जलमल छ, माओवादीले जहिले पनि कुलमानको डिफेन्स गर्छ, अचम्म छ।
कुलमानको डिफेन्स गरेकै छैन माओवादीले। माओवादीले जहिले पनि दक्ष, यो राष्ट्रलाई माया गर्ने, यो राष्ट्रको वफादार व्यक्तित्वहरू जो क्षमतावान छ र जो विज्ञ छन् तिनलाई त सम्मान गर्नै पर्यो। त्यो काङ्ग्रेसतिर राज्य राख्छ, एमालेतिर राख्छ, कतैतिर राख्छ भन्ने कुरो होइन नि। त्यो चाहिँ तपाईँ प्लेनमा उड्छौँ नि तपाईँ हामी
तपाईँहरू के सेन्टिमेन्ट जहाँ छ, जहाँ पब्लिकको चाहिँ बढी सेम्पेथी छ त्यसलाई, जस्तो अहिले पछिल्लो प्रकरणमा सहकारी प्रकरणमा सुन्नुहोस् है, सहकारी प्रकरणमा तपाईँहरू रविको पक्षमा देखिनुभयो, ए बालेनलाई नचलाऊ है, बालेनलाई काम गर्न दिनु पऱ्यो भने, किनभने बालेनका विरुद्ध जुन बालेनसँग समर्थन छ त्यो एन्टी गभर्मेन्ट छ।
कहाँ सेन्टिमेन्ट? कुलमान सुन्नुहोस्,
अब कुलमानजी एन्टी गभर्मेन्टको चाहिँ सेम्पेथी छ भन्ने तपाईँहरूलाई लाग्छ, यी पात्रलाई माओवादीले किन च्याप्यो भन्ने पर्छ क्या बाहिर?
यही त अचम्म, सुन्नु, यही त अचम्मको कुरा। जसले राम्रो काम गर्छ माओवादीले त्यसलाई समर्थन गर्छ, एमाले जसले राम्रो काम गर्छ उसलाई खतम गर्न खोज्छ।
ए
कुलमानले के बिगारेको छ भन्नुहोस् न? उसले भ्रष्टाचार गरेको छ भने त्यो नेपाल सरकारको चाहिँ के छ भन्दाखेरि अख्तियारले छँदैछ, उनले त्यही भित्र अनुशासनहीन कानुन छ, त्यहाँको चाहिँ के छ भने आचरण सम्बन्धी कर्मचारी सेवा सम्बन्धी नियमावली छँदैछ।
अख्तियारले हेरे पहिले।
अनि चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् त, एउटा बालवाला मन्त्रीले अड्डा खडा गर्छ विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरण त एक्सपर्टहरूको अफिस नै
त्यति मात्र हो र अहिले त तिम्रो कार्य मूल्याङ्कन खै ल्याऊ, के सम्पादन गर्यो तिमीले?
हो होइन? अब त्यो किन उही माथि ख्याउ ख्याउ गर्न जानु पर्यो? उसको कार्यकाल सिद्धिहाल्छ, धेरै पनि छैन।
अब धेरै पनि छैन, 8-10 महिना होला।
त कुलमानलाई ड्यामेज गर्ने भनेको त नेपालको एउटा राम्रो विज्ञलाई ड्यामेज गर्ने हो नि, त्यति पनि बुद्धि छैन क्या उहाँहरूको। त्यो त सोच गर्नु पर्यो नि। माओवादीको पालामा कुन चाहिँ एमालेको व्यक्तित्वलाई टिपेर चाहिँ निरन्तर यसरी खोइरो खनेर छ नि त कर्मचारीहरू माओवादी एमालेतिर चाहिँ होइन के अरे समर्थन गर्ने खुलम खुलै छ नि त होइन?
हो त, झुका भएकाहरू छ नि हेर्नु।
हिजो चाहिँ के छ भन्दाखेरि यही लोड सेडिङको कुरा माओवादीले अझ अहिले बल्ल हामी अलिअलि चेत खुलेको छ हाम्रो, हामीले गरेको राम्रो कामको हामीले जनताको बिचमा पुर्याउन, हामीले यो बिचमा हामीले केही न केही जनताको बिचमा गएर चाहिँ आफ्ना पर्फर्मेन्सका कुरा राख्नुपर्छ भन्ने कुरो हामीले चाहिँ विगत पोहोरको अभियानमा पनि हामीले सचेतताका साथ जनताको बिचमा गयौँ र अहिले पनि हामीले अभियान चलाउँदैछौँ। अहिलेको हाम्रो अस्ति चाहिँ के छ भन्दाखेरि 21देखि 23सम्मको जुन हाम्रो सम्मेलन भयो, के अरे पार्टीको केन्द्रीय समितिको बैठक भयो, हामीले चाहिँ के छ भने फेरि जनताको बिचमा जाने, हामीले चाहिँ अभियान चलाउने भन्ने कुरो हाम्रो पार्टीले निर्णय गरेको छ। त्यस कारणले गर्दा अहिले आरामले माओवादी चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई टेन्सनको विषय भएछ। माओवादी यो कहाँबाट एमाले कम्युनिस्ट भनेको त हामी नै हौँ, सबै थोक गर्ने हौँ, हामी सबै थोक गरे पनि हामी कम्युनिस्ट हौँ भन्ने खालका एउटा इम्प्रेसन दिने उहाँहरूले चाहिँ खोजिराख्नु भएको छ थियो। तर चाहिँ के छ भनेदेखि माओवादीले अघि तपाईँले भनेको जस्तै निर्मम ढङ्गले हेर्नुहोस्, माओवादीले निर्ममतापूर्वक अब यो देशबाट भ्रष्टाचार निर्मूल गर्छौँ, सुशासन कायम गर्छौँ।
पत्याउँछन् पब्लिकले?
किन पत्याउँदैन? देख्नु भएन?
कसले गर्ने?
अनि त्यो किन प्रचण्ड?
प्रचण्डजीले?
प्रचण्ड त पार्टी हो नि, संस्था हो नि, संस्थाले होइन पार्टी होइन।
साँच्चीकै प्रचण्डजी 3 पटक प्रधानमन्त्री पनि हुनुभयो, तपाईँहरूलाई फेरि प्रचण्डजी प्रचण्डजी गर्नुहुन्छ, 3 पटकमा त केही पनि गर्नु भएन, अब के गर्नु होला भन्ने पनि होला नि त।
अब अहिले
अब कति पटक टेस्ट, तपाईँले अघि एउटा सुरुवातमा भन्नुभयो एउटै पात्र पटक पटक, त्यो त हटाउनु पऱ्यो नि त।
तपाईँ यही होइन सिद्धान्तको कुरा थियो होइन, सिद्धान्त हामीले चाहिँ सुन्नु न, सिद्धान्त होइन होइन, हामीले चाहिँ के छ भने अहिले प्रचण्डको दाँजोमा तपाईँले सिधै भनौँ, उहाँ हाम्रो पार्टीको मात्रै नेता होइन कि, तपाईँ हामीलाई भ्रम नहोस्।
अब सर भयो त, 3 पटक भइसक्नुभयो त, पटकै किन? ए भने तपाईँको मतलब यो बुझिँदैछ कि अहिले माओवादीमा प्रचण्डको विकल्प छैन अब।
होइन, माओवादीमा मात्रै देशैमा नहुने भइसक्यो, तपाईँ माओवादीको कुरा गर्नुहुन्छ।
ए प्रचण्डको विकल्प देशमै छैन।
अब प्रचण्ड नै स्टेटम्यानसिप लिइसक्नुभयो। हिजो जस्तै गिरिजाप्रसादले बोलेपछि त्यो आम जनताको एउटा लाइनको विषय बन्थ्यो। अब अहिले चाहिँ के छ भने हामीले हाम्रो पार्टीको मात्रै भन्छौँ, तर उहाँको बोली हेर्नुहोस्, उहाँले गरेका कुराहरू हेर्नुहोस्, उहाँको एनालाइसिस हेर्नु, उहाँको चाहिँ के छ भने विश्लेषण हेर्नुहोस्, उहाँले टोटल स्टेटको राज्यको कुरा बाहेक मेरो पार्टी किन होइन होइन, त्यो त अहिले त देखाइदियो नि त, अहिले त देखाइदियो नि त, त्यो त भ्रम हेर्नुहोस्।
पत्याउँछन्। हिजो बिहान एउटा बोल्ने, साँझ एउटा बोल्ने प्रचण्ड भन्थे, हेर्नु सर। माओवादी केन्द्रभित्र नेतृत्व हस्तान्तरणको विषय र खास गरी विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने बहस पनि छ। अर्कोतर्फ त्यहाँभित्र चाहिँ पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङजीको सक्रियता, यसलाई के भन्ने, यसले के म्यासेज दियो पब्लिकमा, माओवादीले के सन्देश दिन खोजेको?
होइन यो उहाँ होइन, उहाँ हाम्रै पार्टीको हुनुहुन्न,
के तपाईँहरूको पार्टीमा चाहिँ अहिले जुन प्रचण्डपछि जनार्दन र वर्षमानजी भाग खोज्न हिँडिरहनु भएको छ, तिमी चुप लाग, तिम्रो दाइ पनि छ यता भनेर धम्काउन खोज्या हो कि के हो त खास उहाँको इन्ट्री किन?
त्यस्तो होइन, त्यस्तो बाहिर मिडियाहरूले बाहिर विभिन्न अब तपाईँहरूको स्रोतहरू हुन्छ होइन, विभिन्न ढङ्गले त्यो हो नि, तर यथार्थमा म भन्छु जे छ त्यही कुरा भनिदिन्छु।
भन्नुहोस्।
हेर्नुहोस्, कुरो के हो भन्दाखेरि मान्छेले हाम्रो अध्यक्षलाई एउटा व्यक्तिको रूपमा उहाँको अनुभव र उहाँको चेतना र उहाँको जुन एउटा सोच्ने र उहाँले परिणाम बुझ्ने तपाईँ हामी ढिलो छौँ। किनभने उहाँले चाहिँ के छ भन्दाखेरि जनयुद्ध हुन्छ यो देशमा भनेर दस्तावेज उहाँले पेस गरे हो नि। यो देशमा जनयुद्ध, अरूले त थपडी, हामीले त थपडी मारेन हो होइन, अरू लिडरहरूले त थपडी मारे, उहाँको चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ भिजन त उहाँले 10 वर्षसम्म लन्च गर्नुभयो। त्यसपछि अब हामी सबै मिलेर शान्ति, यसलाई यहीँ स्टप गरेर अब हामीले शान्ति गर्नुपर्छ, शान्ति स्थापित गर्नुपर्छ। त्यसले एउटा चाहिँ इम्पावरमेन्ट आम पिपुलको बिचमा संविधानको खाका कोरेर दुईचोटिको संविधान सभापछि होइन, अहिले यो हामीले जो संविधान जारी गऱ्यौँ लिडरसिप उहाँको नै हो, अरू जसले जेसुकै कुरा गरौँ। तपाईँले गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा शान्ति सम्झौता सिग्नेचर गर्दा को कहाँ थियो भन्ने कुरो अझै पनि त्यो फोटो नि, त्यो एउटा फोटो चाहिँ इम्पोर्टेन्ट छ होइन होइन होइन।
पछाडि हुनुहुन्थ्यो ओलीजी, आज अगाडि हुनुहुन्छ।
र उहाँ चाहिँ पार्टीको नेतृत्वमा पनि हुनुहुन्न थियो। अब अर्को कुरो चाहिँ के छ भने उहाँले युद्धको, शान्तिको, अब समृद्धिको, उहाँको हुन त अब उहाँको एजले भर्खरकै हुनुहुन्छ, 70 वर्ष भनेको त तपाईँको चाहिँ के छ भने 25 वर्ष त उहाँको मेरो आकलनमा ठङठङै हिँड्ने उमेर पनि बाँकी छ। त्यसै उहाँले जुन भनिराख्नु अब यो देशलाई समृद्धितिर लैनु नराम्रो कुरा हो, यो देशमा सबैलाई सुशासन दिउँ नराम्रो कुरा हो, सामाजिक न्याय स्थापित गरौँ भन्ने नराम्रो कुरा हो। अनि के यो चाहिँ माओवादीको मात्रै कुरा हो? नेपालको कुरा हो, यो सिङ्गो नेपालको, सिङ्गो नेपाली जनताको कुरा हो। त्यस कारणले गर्दा जनताले बुझे, हेर्नुहोस्, जनताले बुझे
मैले सोधेको प्रश्नमा जानुभयो नि तपाईँ, मैले खासै नन्दकिशोर पुन पासाङजीको किन आउनुभयो?
किन गइन? ए अब त्यो म बुझ्छु। अब नन्दकिशोरजी हाम्रै पार्टीको, त्यो कुरामा लामो कुरो हुन्छ। उहाँ दुई चरण गरेर, छोटो चरण र लामो चरण गरेर उहाँ उपराष्ट्रपति हुनुभयो। हाम्रो संविधानले उपराष्ट्रपति भनेको चाहिँ अनरेबल पोस्ट हो, एक्जिक्युटिभ होइन।
हो
उहाँ एउटा एपेक्स भनौँ न, अब एक स्टेप मात्रै बाँकी, अब भोलि उहाँ प्रत्यक्ष राष्ट्रपतिमा लड्ने हो भने अर्कै कुरा हो होइन, नत्र भनेदेखि उहाँको प्रोटोकल भनेको हाम्रो राज्यले ठेक्ने प्रोटोकलमा उहाँ माथि नै पुग्नुभयो होइन। साँच्चीकै भने प्रधानमन्त्रीभन्दा माथिको प्रोटोकल हो नि उहाँ, प्रधानमन्त्रीभन्दा माथि।
हो नि, सेकेन्ड प्रोटोकल हो,
अब उतातिर विद्या भण्डारी जो एमालेको भनौँ न होइन, उहाँ चाहिँ के छ भने पूर्व उपाध्यक्ष, उहाँले पनि यसो पोलिटिक्समा चाहिँ खुट्टा हाल्न खोज्ने, नन्दकिशोरजीको पनि त्यो आरोप आयो अहिले होइन।
पूर्व उपाध्यक्ष हुँदै
अहिले चाहिँ के छ होइन, उहाँ चाहिँ उहाँलाई हाम्रो पार्टीले कुनै डिसिजन गरेर अथवा चाहिँ उहाँको औचित्य यस्तो हो उस्तो हो भने केही पनि त्यस्तो चाहिँ विधिवत ढङ्गले चाहिँ केही हो।
उहाँ त हाकाहाकी बैठकमै जानु भने केन्द्र समितिको बैठकमा वरीयतामा दोस्रो नम्बरमा देखिनु भयो।
उहाँ हिजो हाम्रै पार्टीमा यही पार्टीको लागि पसिना बगाउनु भएको, यही धरतीको लागि धरतीको मुक्तिको लागि चाहिँ उहाँले चाहिँ जिम्मेवारी लिनुभएको र आफ्नो चाहिँ लेगासी भएको पार्टीमा आएर बैठकमा आमन्त्रित गरेर चाहिँ उहाँ चाहिँ आउनुभयो, सुन्नुभयो, जानुभयो।
अनि उहाँले राज्य सत्ताबाट सेवा सुविधा त लिनु भएन नि त, छोडिदिनु पऱ्यो नि त, उहाँले फिर्ता गर्नुपर्छ क्या अब।
होइन, उहाँले अहिले जिम्मेवारी नै लिनुभएको छैन होइन। जिम्मेवारी नलिकन त तपाईँले पनि बोलाउन होइन, बैठकमा गएर सुन्ने होइन, तपाईँको अभिभावक अहिले सुन्नुहोस् न, राष्ट्रको पनि उहाँ अभिभावक हुनुहुन्थ्यो।
अनि बैठकमा जाने अनि त्यो त कस्तो भने कम्मल ओढेर घिउ खाने कुरा त गर्नु भएन क्या सर, भित्र खाने अनि बाहिरबाट चाहिँ चुप लागा चुप लागा गर्ने
अहिले हाम्रो पार्टीको बैठकहरूमा आएर पनि उहाँ अभिभावकत्व गरेर बस्नु भएको छ। त भोलि एमाले बोलाए पनि जान सक्नुहुन्छ, काङ्ग्रेसले बोलाइदियोस् न हाम्रो चाहिँ नन्दकिशोर पुनजीलाई, गएर उहाँहरूको बैठकमा बसिदिनुहुन्छ नि, किन यो आपत्ति गरेको? तर जहाँसम्म चाहिँ के छ भन्दाखेरि
होइन। कानुनले छेक्दैन। मेरो भनाइ मात्र के हो भने उहाँ यदि पोलिटिक्समा फर्किने हो भने उहाँले यो छोड्नु पर्यो भनाइ मात्र।
होइन, मेरो त क्लियर कट कुरै छ नि, किन उहाँले गम्भीर रूपमा विचार गर्नुहुन्छ नि त।
सर अब जाउँ रवि लामिछानेको केसको सन्दर्भमा। यो केसमा कास्की अदालतबाट एउटा आदेश आयो जहाँ उहाँ 65 लाख रुपियाँ तिरेर निस्किनुभयो। काठमाडौँ जिल्ला अदालतले उहाँलाई थुन्सेक बस यति लम्ब्याइदिन खोज्दैछ, यसमा मान्छेहरूका टिका टिप्पणी छन्, उहाँ छुट्नुभयो फेरि भित्र हालिदियो, किन यस्तो भयो, किन रविजीलाई प्रतिशोध भइरहेछ कि फेरि फसाउनु खोज्यो कि के हुन्छ लाग्छ सर यी मुद्दाहरू अब?
अब यो बडो तपाईँको अचम्मको विषय त पहिलादेखि तपाईँले पहिला पनि सोध्नुभयो, भनि नै राखेका छु।
हो
यहाँ अलिकता एकरूपता हाम्रो अनुसन्धान विधि र हाम्रो मुद्दा अभियोग पत्रहरू यसमा अथवा कोर्टमा गएर चाहिँ होइन एकरूपता ल्याऊ भनेर सुप्रिम कोर्टले धेरै नजिरहरू कायम गर्यो। त अहिले पनि के छ त भन्दाखेरि अस्ति कास्की जिल्ला अदालतमा पेस गरेको अभियोगमा हाम्रो इन जनरल चाहिँ के हुन्छ भने उहाँलाई फल्ना फल्ना ठाउँमा पनि मुद्दा भएको कारणले यहाँ छुटी जाने भएमा फल्ना ठाउँमा चाहिँ उपस्थित गराउनु भन्ने चाहिँ अभियोग पत्रमा चाहिँ माग गरेको हुन्छ होइन।
ए
यो हाम्रो अदालतको चाहिँ विधि नै हो कि यो अभियोग पत्र दायर गर्दा अभियोजनको विधि हो। तर अचम्मको मलाई के लाग्यो भने मैले बेलुका न्युज नै उहाँ त फुत्त चाहिँ निस्किनु भयो, छोडिदियो होइन।
छोडिदियो रे, अचम्म भयो त, त्यो त छोड्न मिल्दैन थियो होइन,
त्यो त सरकारले नै, किनभने सरकारको तर्फबाट मुद्दा दायर भयो होइन, प्रहरीको होइन, त्यहाँ लेखेको हुनु पऱ्यो नि अदालतले जिम्मा, लेखेकै छैन होला, न्यायाधीशले पनि प्रहरी बोलाएर जिम्मा दिने कुरो भएन
त्यहाँ प्रहरीको जिम्मा लगाउनु पर्थ्यो होइन। त्यहाँ त के भनिदियो भने यदि धरौटी बुझाउँछ छोडिदिनु, नभए कारागार पठाइदिनु,
होइन। त्यही त त्यहाँ लेखेको हुन्छ क्या, न्यायाधीशले लेख्नुभन्दा पहिला अभियोग पत्रमै लेखेको, त्यो किन लेखिएन कि लेख्दा लेख्दा पनि त्यो न्यायाधीशले त्यसरी छोड्यो कि, त्यो एउटा क्वेसन छ।
बिर्से कि ए
त्यो अभियोग पत्र हेरेपछि निर्गोल हुने विषय हो।
त्यो या यो सबैको हकमा पनि यही भइदिनु पर्यो क्या अब।
अब सब इन जनरल पिपुलको विषयमा पनि त्यही हुन्छ। जस्तै एकैचोटि हाम्रो सिद्धान्त तपाईँ हाम्रो अहिलेको जो यो तपाईँहरूको मिडियालाई हेरिराख्नु भएको सबैले पनि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि एउटै मान्छेलाई यसबाट छुटेर, जस्तै थुप्रै नजिरहरू कायम छ, यहाँबाट छुटेर गएपछि फेरि ढोकामा हिजो जनयुद्धकालमा थियो एउटा मुद्दामा चाहिँ भित्र चाहिँ अदालतले छोडिदिन्छ, अर्को मुद्दा लगाएर लाने, त्यो चाहिँ के छ भन्दाखेरि सुप्रिम कोर्टले यसलाई मान्यता दिएन।
हो
अहिले यो परसाई दुर्गा परसाईको केसमा मालाफाइड इन्टेन्सन हो सरकारको भनेर
छोड भन्यो, आदेशै दियो नि
एउटा मुद्दा आदेशै दियो नि। कोर्ट पनि, कोर्ट भनेको त अब कोर्टै हो कि, तपाईँ हामीले बुझ्ने कुरो नि। आफूलाई नपर्दा अदालतको, आफूलाई नपर्दा वकिलको भ्यालु पनि थाहा हुँदैन, कोर्टको भ्यालु पनि थाहा, जब त्यो हस्पिटल तपाईँको बिरामी नभइकन तपाईँ हामीलाई के थाहा छ डाक्टरको हो होइन, त्यस्तै त हो।
भने
त्यस कारणले गर्दा मेरो विचार त्यहाँ लेखेको थिएन कि न्यायाधीशले त त्यत्तिकै त छोड्नु नपर्ने, अथवा त्यहाँ अभियोग पत्रमै लेखेको छैन भने न्यायाधीशको पनि के लाग्छ, अभियोग पत्रमा माग गर्नु पऱ्यो सरकारले
यदि इनकेस अब पोखराबाट त्यो भयो, काठमाडौँको न्यायाधीशले त्यसो लेखिदिनु भयो भोलि यति धरौटी ए अब के हो नि,
होइन, न्यायाधीशले लेख्नै मिल्दैन भने त्यो अभियोग पत्र गर्ने सरकारले नै लेख्नुपर्छ क्या, सरकार वकिलले नै।
त्यसो भए सरकारी वकिलकै गल्ती भयो,
अब त्यहाँ लेखेर पनि छोड्यो कि न्यायाधीशले, अथवा लेख्दै लेखेन कि, त्यो मैले हेर्न पाएको छैन भने नि त, मैले त्यतिकै अन्धधुन्द बोल्ने कुरो भएन। तर सिस्टम त मैले भने कि त त्यहाँ लेखेको हुनु पर्यो, यदि लेखेको छैन भने त न्यायाधीशको केही दोष छैन।
जित्नु भएन केस त रविजीले भन्ने छ बाहिर, धरौटीमा निस्किनु भयो, विजय जुलुस यो जित कसको, फलानाको।
कहाँ जित्नु, जितेको छ कहाँ होइन। धरौटी भनेको सुन्नु न, धरौटीमा निस्किने भन्ने कुरो त केस चाहिँ तपाईँको फच्छा भएको होइन।
यत्रो ठुलो मोटो रकमको धरौटी माग्नुको पछाडि
होइन, मोटो उहाँको अब त्यहाँ चाहिँ के छ सूर्यदर्शन सहकारीको बिगो नै कति छ त्यो त न्यायाधीशले धेरै नै चाहिँ के छ भन्दाखेरि सोच विचार गरेर होइन उहाँलाई चाहिँ के छ भने जुन धरौटीमा त्यो पनि फ्याट्टै हालिहाल्नुभयो होइन।
राहत दियो हो।
होइन अब होइन होइन उहाँहरूसँग व्यक्तिगत रूपमा म चाहिँ के भन्न चाहन्छु, राज्यले व्यक्ति नागरिकसँग प्रतिशोध राख्नु हुँदैन।
अन्य जिल्लामा के होला नि फेरि त्यस्तै माग भयो भने
नागरिक त बिचरा, नागरिकलाई चाहिँ जस्टिस राज्यले नै दिने हो। अन्त चाहिँ के छ असुरक्षित हुँदा राज्यको गुहार माग्ने, अन्तबाट अन्याय हुँदा राज्यमा गएर न्याय माग्ने, अनि त्यही राज्य नै विपक्षी भइदियो भने के हुन्छ ल भन्नुहोस् त होइन।
त्यो त सिद्धिहाल्छ,
त्यसमा अहिले जुन तपाईँले भन्नुभयो अब यहाँ पनि त्यही हो, यहाँको छुट्टी जाने भएमा नवलपरासीमा, यहाँ नवलपरासीमा छुट्टी जाने भएमा बुटोलमा, बुटोलमा छुट्टी जाने भएमा अन्तौरी लेखेको छ भने उहाँलाई घुमाएको घुमाइ नै गर्छ, सबैतिर त थुन्सेको हुनु पर्यो।
फलाना पुर्याउनु
यदि त्यो छैन भने छुट्दै हाजिर हुँदै छुट्दै हाजिर हुँदै उहाँको चाहिँ केही समय त अब त्यो छुट्दै हाजिर हुँदै जाने या अब थुन्यो भनेदेखि त्यो अदालतको डिस्क्रिसनरी कुरा हामीले यहाँ धेरै चर्चा गर्न मिल्दैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा माओवादी केन्द्रका नेता, पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता मुक्ति प्रधानसँग आज संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।